हिउँदयाममा विद्युत उत्पादन घट्दा नेपालमा बिजुली आपूर्ति व्यवस्थापन कठिन भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार पिक our साँझ 5 देखि 9 बजेसम्ममा विद्युत माग झण्डै 1900 मेगावाट पुग्दा उत्पादन मात्रै 1567 मेगावाटमै सीमित छ। प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले 500 देखि 600 मेगावाट बिजुली अभाव भइरहेकाले समस्या झन गहिरिएको बताएका छन्। नेपालको अधिकांश जलविद्युत आयोजना नदी प्रवाहमा आधारित भएकाले सुक्खायाममा उत्पादन एक तिहाईले घट्ने जानकारहरूको भनाइ छ। बढ्दो माग पूर्ति गर्न नेपालले भारतबाट 654 मेगावाट आयातको अनुमति पाएको छ, तर पिक आवरमा भारतले बिजुली उपलब्ध नगराउँदा समस्या समाधान हुन सकेको छैन। बाढी पहिरोले माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा क्षति पुर्याएर 456 मेगावाट उत्पादन रोकिएको छ। मर्मत कार्य तीव्र रूपमा भइरहेको र पुस महिनाभित्रमा आयोजनाले आंशिक उत्पादन सुरु गर्ने लक्ष्य राखिएको छ। प्राधिकरणले पिक आवरमा घरेलु उपभोक्तालाई प्राथमिकता दिँदै कतिपय उद्योगहरूको आपूर्ति बन्द गरेको छ, तर उत्पादन र आयातको कमीका कारण नै पुनः लोड सेडिङको सम्भावना रहेको संकेत प्रवक्ता घोषले दिएका छन्। 2073 सालदेखि लोड सेडिङ अन्त्य भएको नेपालमा ऊर्जा संकट समाधानका लागि दीर्घकालीन रूपमा जलाशययुक्त आयोजनाहरूको विकास अपरिहार्य देखिएको छ। देशले जलविद्युत उत्पादनमा पर्याप्त सम्भावना राखे तापनि जलवायु र मौसमी प्रवृत्तिका कारण वर्षायाममा अधिक उत्पादन र हिउँदमा ऊर्जा अभावको समस्या रहेको छ। यस समस्याको दिगो समाधानका लागि जलाशययुक्त आयोजना अपरिहार्य मानिन्छन्। जलाशययुक्त आयोजनाले पानी सञ्चय गरेर हिउँदको समयमा ऊर्जा माग पूरा गर्न सक्ने क्षमता प्रदान गर्दछ। रन अफ the river आयोजनाहरूले तुरुन्तै पानीको प्रवाहमा भर पर्नुपर्ने हुँदा ऊर्जा आपूर्ति अस्थिर रहन्छ। जलाशययुक्त आयोजनाले निरन्तर ऊर्जा आपूर्ति सुनिश्चित गर्न भूमिका खेल्छ। यस्तै हिउँदमा भारतबाट आयात गर्नुपर्ने विद्युतको आवश्यकता कम गर्न जलाशययुक्त आयोजना प्रभावकारी हुनेछ। यसबाट आवश्यकता भन्दा बढी ऊर्जा उत्पादन हुँदा निकट भविष्यमा भारत र अन्य छिमेकी देशहरूमा निर्यात गर्न सकिनेछ। यसबाहेक जलाशयले बाढी नियन्त्रण, सिंचाई र खानेपानी आपूर्तिमा समेत सहयोग पुर्याउँछ। नेपालका सम्भावित जलाशययुक्त आयोजनामा बुढी गण्डकी जलाशय आयोजना जुन 200 मेगावाटको रहेको छ, यो गोर्खा र धादिङ जिल्लामा अवस्थित छ। यस्तै नेपालकै सबैभन्दा ठूलो प्रस्तावित जलाशय आयोजनामा निजगढ जलाशय आयोजना रहेको छ। मध्य प्रदेशमा प्रस्तावित सिंचाई र विद्युत उत्पादनका लागि यो महत्त्वपूर्ण छ।